सन् 2016मा नेपालको आकाशमा केही देखियो जसको व्याख्या न सरकारले गर्यो न विज्ञानले तुरुन्त गर्न सक्यो। त्यो के थियो? आज हामी अनुमान होइन, तथ्य खोज्नेछौँ। सबैभन्दा पहिले एउटा कुरा स्पष्ट गरौँ। अज्ञात उडन वस्तु भनेको अनिवार्य रूपमा अर्को ग्रहका प्राणी होइनन्। यसको शाब्दिक अर्थ हो यस्तो वस्तु जसको पहिचान तत्काल गर्न सकिएन। नेपालमा यस्ता घटनाहरू कति दर्ज छन्? धेरै छैनन्, तर जति छन् ती सबै रोचक छन्। नेपाल भौगोलिक रूपमा विशेष छ। हिमालय क्षेत्र, उच्च उचाइ, न्यून हवाई यातायात। यसले गर्दा आकाशमा असामान्य देखिने वस्तुहरूबारे जनमानसमा जिज्ञासा बढी हुन्छ। तर प्रश्न यो हो, के ती घटनाहरू दर्ज भए? के प्रमाण छन्? सन् 2016 को अन्त्यतिर काठमाडौँका केही बासिन्दाहरूले रात्रिकालीन आकाशमा असामान्य प्रकाश देखेको बताए। यो घटना सामाजिक सञ्जालमा फैलियो। प्रत्यक्षदर्शीहरूका अनुसार प्रकाश स्थिर थिएन, यो तीव्र गतिमा दिशा परिवर्तन गर्दथ्यो, कुनै आवाज थिएन। अब वैज्ञानिक दृष्टिकोणबाट हेरौँ। काठमाडौँ उपत्यकामा हवाई प्रदूषण उच्च छ। वातावरणीय अपवर्तनले अर्थात् प्रकाशको मार्ग वायुमण्डलमा मुड्ने प्रक्रियाले तारा वा ग्रहलाई हलचल गरिरहेको जस्तो देखाउन सक्छ। शुक्र ग्रह जुन राति निकै उज्यालो देखिन्छ, यस्ता भ्रमका सबैभन्दा सामान्य कारण हो। के यो घटना पुष्टि भयो? पुष्टि भएको छैन। न नागरिक उड्डयन प्राधिकरणले कुनै आधिकारिक वक्तव्य दियो, न कुनै वैज्ञानिक संस्थाले अनुसन्धान गर्यो। नेपालको मुस्ताङ र उत्तरी नेपालका उच्च हिमाली क्षेत्रहरूमा स्थानीय बासिन्दाहरूले वर्षौंदेखि अज्ञात प्रकाश र वस्तु देखेको बताउँदै आएका छन्। यहाँ एउटा महत्त्वपूर्ण तथ्य छ। उच्च हिमाली क्षेत्रमा बाल लाइटनिङ अर्थात् गोलाकार बिजुली देखिन सक्छ। यो एक वास्तविक वैज्ञानिक रूपमा अध्ययन भइरहेको प्राकृतिक घटना हो। यसका विशेषताहरू गोलाकार आकार, चम्किलो रङ, केही सेकेन्डदेखि केही मिनेटसम्म टिक्छ, बिना आवाज बिलाउँछ। यो ठ्याक्कै अज्ञात उडन वस्तुको विवरणसँग मिल्छ। तर यो पनि भन्नुपर्छ, यी सबै घटनाहरूको व्यवस्थित अभिलेखन नेपालमा भएको छैन। यो एउटा वास्तविक कमी हो। कोभिड महामारीको समयमा नेपालको कुनै स्थानबाट एउटा छोटो भिडियो सामाजिक सञ्जालमा फैलियो। भिडियोमा आकाशमा चम्किलो वस्तु देखिन्थ्यो। धेरै मानिसहरूले यसलाई अज्ञात उडन वस्तु भने। तर भिडियो विश्लेषणका केही आधारभूत प्रश्नहरू। पहिलो, भिडियोको मूल स्रोत के हो? कसले खिच्यो? दोस्रो, भिडियो सम्पादन भएको थियो कि थिएन? तेस्रो, त्यस दिन ती क्षेत्रमा कुनै सैन्य वा नागरिक उड्डयन गतिविधि थिए कि थिएनन्? यी प्रश्नहरूको उत्तर कसैले खोज्यो? खोजिएन। यही नेपालको मुख्य समस्या हो। घटना हुन्छ, भाइरल हुन्छ, अनुसन्धान हुँदैन। अब एउटा महत्त्वपूर्ण प्रश्न, मानिसहरू किन यस्ता वस्तुहरूलाई तुरुन्त अज्ञात उडन वस्तु भन्छन्? यसका तीनवटा कारण छन्। पहिलो, सन्दर्भको अभाव। हामी मध्ये धेरैलाई थाहा छैन आकाशमा कुन उचाइमा कुन विमान उड्छ, मौसम विज्ञान सम्बन्धी वायु गुब्बारा कस्तो देखिन्छ वा कुन ग्रह कति उज्यालो हुन्छ। जानकारी नभएको कुरा अज्ञात देखिन्छ। दोस्रो, पुष्टि पूर्वाग्रह। मान्छे जे विश्वास गर्न चाहन्छ त्यो देख्छ। यो मनोवैज्ञानिक तथ्य हो। तेस्रो, सूचनाको कमी। नेपालमा आकाश अवलोकनको कुनै व्यवस्थित संयन्त्र छैन। त्यसैले कुनै पनि असामान्य वस्तुको तुरुन्त वैज्ञानिक व्याख्या हुन सक्दैन। जब उत्तर नहुँदा अनुमान फैलिन्छ। के नेपालका यी घटनाहरू विश्वका अन्य प्रमाणित घटनाहरूसँग तुलनीय छन्? अमेरिकी सुरक्षा विभागले सन् 2021मा आधिकारिक रूपमा स्वीकार गर्यो, उनीहरूका सैन्य पाइलटहरूले यस्ता वस्तुहरू देखेका छन् जसको व्याख्या गर्न सकिएको छैन। यो महत्त्वपूर्ण किन छ? किनभने यहाँ साथीहरू तालिम प्राप्त पाइलट थिए, राडार डाटा थियो, क्यामेरा फुटेज थियो र त्यसपछि पनि व्याख्या भएन।
नेपालका घटनाहरूमा न तालिम प्राप्त साँची, न रडार डाटा, न व्यवस्थित अनुसन्धान। यसको अर्थ नेपालका घटनाहरू अझ बढी अनिश्चित छन्, न पुष्टि गर्न सकिन्छ न खण्डन गर्न सकिन्छ। अब हामी कहाँ पुग्यौँ? नेपालमा अज्ञात उडान वस्तुहरू सम्बन्धी घटनाहरू रिपोर्ट भएका छन्, यो तथ्य हो। तर यी घटनाहरू अर्को ग्रहका प्राणीसँग सम्बन्धित छन् भन्ने कुनै प्रमाण छैन, यो पनि तथ्य हो। धेरै घटनाहरूको वैज्ञानिक व्याख्या सम्भव छ। वायुमण्डलीय अपवर्तन, गोलाकार बिजुली, ग्रह र तारा, मौसम विज्ञान सम्बन्धी गुब्बारा, मानव निर्मित उडन उपकरण। तर यी व्याख्याहरू प्रत्येक घटनामा लागू हुन्छ भन्ने पनि निश्चित छैन, किनभने अनुसन्धान नै भएन। तसर्थ इमान्दार उत्तर यो हो, हामीलाई थाहा छैन। थाहा नभएको कुरामा ठूलो दाबी गर्नु दुवै दिशामा गलत हो। अन्त्यमा एउटा प्रश्न सोच्नुहोस्, यदि नेपालको आकाशमा साँच्चै केही अज्ञात छ भने के हाम्रो देशसँग त्यसको अनुसन्धान गर्ने संयन्त्र छ? के हाम्रा विश्वविद्यालयहरूले यस्ता घटनाहरू वैज्ञानिक रूपमा अध्ययन गर्छन्? यदि छैन भने असली प्रश्न अज्ञात उडन वस्तु होइन, असली प्रश्न हाम्रो वैज्ञानिक क्षमता हो। दर्शकवृन्द, यदि तपाईलाई यो भिडियो मन पर्यो भने आफ्नो विचार तलको टिप्पणीमा लेख्नुहोस्, तर अनुमान होइन, तथ्य र तर्कको मात्र।